त प्रचण्डलाई जेल किन नहाल्ने? कृष्णप्रसाद सिटौला गृहमन्त्री हुँदाखेरि मधेस के भन्छ यो सङ्घीयताको लागि भनेर उपेन्द्र यादवको मधेसी फोरमले तराईतिर मधेसतिर आन्दोलन गरेको थियो नि, त्यो बेलामा 50-55 जना मारेको छ, गोली हानेरै मारेको छ। मानवतामाथिको सबभन्दा ठुलो कलङ्क के हो त नेपालको इतिहासमा भन्दा चैत 15 को घटना। गणतन्त्रवादीले यही कुरा स्थापित गर्न खोज्दैछन्, यही भाष्य स्थापित गर्न खोज्दैछन्। तर यो तीनवटा ठुला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी, यो तीनटै दलको विगत हेर्ने हो भने यिनले स्वयंले मान्छे मारेका पनि छन्, यिनले स्वयंले मान्छे मार्नेलाई पुरस्कृत गरेका पनि छन्, यिनले स्वयंले मान्छे मार्नेलाई संरक्षण गरेका पनि छन्। आफूले गरेका अपराधहरू निहाल्न जरुरी छ र आफू त्यसमा जवाफदेही छु कि छैन, आफू जेल जानुपर्ने हो कि होइन भन्ने कुरामा पनि प्रष्ट हुनु जरुरी छ। किन एउटै नियम सबैलाई बराबरी लाग्नुपर्छ क्या। तुम करो तो बलात्कार, मैं करो तो चमत्कार भन्ने प्रकारको दोहोरो चरित्र बोक्नु हुँदैन, किनभने भविष्यका मान्छेले पनि सिक्नुपर्ने हुन्छ कि। अनि राजावादीहरूको सवालमा राजावादीहरू पनि एउटा के भ्रममा छन् भने हामी सडकमा निस्किने बित्तिकै काठमाडौँभित्र बस्ने 50-60 लाख मान्छे सडकमा आउँछन्, हामीले गणतन्त्र मुर्दाबाद भन्ने बित्तिकै गणतन्त्र ढल्छ, हामीले राजसंस्था जिन्दाबाद भन्ने बित्तिकै राजा ज्ञानेन्द्र नारायणहिटीभित्र राजदरबारमा के अरे राजगद्दीमा बस्छन्। त यो भ्रमबाट राजावादीहरू पनि बाहिर निस्किन जरुरी छ। 17 वर्ष सडकमा उफ्रेर हेरिसक्नुभयो, लछार पाटो लागेको छैन। 5,000, 10,000, 15,000, 20,000 मान्छे सडकमा आएर व्यवस्था परिवर्तन गराउन सकिँदैन पनि। यो बुझ्नु पर्यो क्या, राजावादीहरूले जति छिटो यो कुरा बुझ्छन् त्यति छिटो उनीहरूले रणनीति बनाउनतिर ध्यान दिन्छन्। जनजनमा जानुपर्छ, मान्छे मान्छेलाई चित्त बुझाउनुपर्छ, मान्छे मान्छेलाई एजेन्डा सम्झाउनुपर्छ र मान्छे मान्छेलाई सडकमा निस्किनको लागि मानसिक रूपले तयार पार्नुपर्छ भन्ने कुरा बल्ल उनीहरूको खोपडीमा घुस्छ। हेर्नुहोस्, अहिले पनि राजावादीको अहङ्कार के हो भने 5 जना 10 जनाले उफ्रेर भइहाल्छ भन्छ। 5 जना 10 जनाले उफ्रेर एजेन्डा झन् हलुका हुने के, नदेखेको हो र। एउटा माइती घरमा उफ्रिन्थ्यो, अर्को रत्न पार्कमा उफ्रिन्थ्यो, अर्को महाराजगञ्जमा उफ्रिन्थ्यो, एउटा टोली नारायणहिटी सफा गर्छु भनेर झाडो लिएर गयो। होइन भने कहिलेकाहीँ के हुन्छ भने आमाले छोरालाई अत्यधिक माया गरिदिएको कारणले छोरो बिग्रिन्छ क्या। तर आमालाई जिन्दगीभरि महसुस हुँदैन मैले बढी माया गरेको कारणले मेरो सन्तान बिग्रियो भनेर। त्यही हो। अहिले म राजालाई चाहिँ समर्थन गर्छु, म राजाको अन्धभक्त हुँ, राजाको बारेमा म आलोचना सुन्न पनि चाहदिनँ, राजाको बारेमा कुनै कमी कमजोरी सुन्न पनि चाहदिनँ, जसरी केपी ओलीका भक्तहरू छन् त्यसै गरी म राजाको भक्त हुँ भन्दाखेरि राजाको एजेन्डा बलियो भएर जान्छ कि कमजोर भएर जान्छ, राजा चाहनेको सङ्ख्या घट्दै जान्छ कि बढ्दै जान्छ, यो पनि मूल्याङ्कन गर्नु, विश्लेषण गर्नु जरुरी छ। त प्रचण्डलाई जेल किन नहाल्ने? कृष्णप्रसाद सिटौला गृहमन्त्री हुँदाखेरि मधेस के भन्छ यो सङ्घीयताको लागि भनेर उपेन्द्र यादवको मधेसी फोरमले तराईतिर मधेसतिर आन्दोलन गरेको थियो नि, त्यो बेलामा 50-55 जना मारेको छ, गोली हानेरै मारेको छ। त्यसको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन गृहमन्त्री कृष्ण सिटौलाले लिने कि नलिने त? तिनलाई जेल हाल्ने कि नहाल्ने त?
होइन अभिषेक सर, यहाँ त कबुल गर्नेहरू त कारबाहीमा नपर्नु पर्दो रहेछ जुन हिसाबले तपाईँले भन्नुभयो नि, होइन?
होइन, म त्यही भन्दैछु कि यहाँ कस्तो छ भने नि, तिनकुनेको घटनालाई यस्तो तरिकाले प्रचार गरिँदैछ कि नेपालको इतिहासमा यो बराबर कलङ्कित घटना अर्को छँदै थिएन। यति घिनलाग्दो र घृणित घटना कहिले घट्दै घटेन। मानवतामाथिको सबभन्दा ठुलो कलङ्क के हो त नेपालको इतिहासमा भन्दा चैत 15 को घटना। गणतन्त्रवादीले यही कुरा स्थापित गर्न खोज्दैछन्, यही भाष्य स्थापित गर्न खोज्दैछन्। तर यो तीनवटा ठुला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी, यो तीनटै दलको विगत हेर्ने हो भने यिनले स्वयंले मान्छे मारेका पनि छन्, यिनले स्वयंले मान्छे मार्नेलाई पुरस्कृत गरेका पनि छन्, यिनले स्वयंले मान्छे मार्नेलाई संरक्षण गरेका पनि छन्। आफूले गरेका अपराधहरूमा जवाफदेही हुनु नपर्ने, उनीहरूलाई पुरस्कार दिएर राख्ने, सम्मान दिएर राख्ने, नेता बनाएर राख्ने, अनि राजाको नाममा कोही सडकमा आए।
सडकमा आए, शक्ति प्रदर्शन गर्न आए, त्यहाँनिर हुलमुल भयो, दङ्गा भयो, गोली चल्यो, के के भयो, के के भयो, आगजनी भयो, अनि त्यही क्रममा दुईजना मान्छेको हत्या भयो। एकजनालाई त पुलिसले गोली हानेको भिडियो नै सार्वजनिक भयो। त पुलिसले गोली हानेर जो व्यक्ति मर्नु भएको छ नि, त्यो प्रहरी त राजा ज्ञानेन्द्रले खटाएको त होइन नि त, त्यो त वर्तमान सत्ताले खटाएको, गृहमन्त्री जिम्मेवार हुनु पर्यो, प्रधानमन्त्री जिम्मेवार हुनु पर्यो। त्यो एउटा मृत्युको दोष त गृहमन्त्री र प्रधानमन्त्रीलाई जाने भयो। अर्को जो त्यहाँभित्र आगो लागेर बित्नुभयो भनेर भनिएको छ, त्यसको सही ढङ्गले छानबिनै हुन सकेका छैन। कसरी आगो लाग्यो, कसले आगो लगायो, दोषी को हो त भन्ने कुरा नै प्रमाणित हुन सकेको छैन। सबैजना बाहिर निस्किँदा एकजना पत्रकार मात्रै भित्र कसरी अड्केर बसे त? किन त्यही कोठाबाट अरू बाहिर निस्किने, त्यही कोठामा उनी मात्रै कसरी बसे त, होइन? लगायत धेरै कुराहरू छन् जसको अनुसन्धान भएको छैन, अनुसन्धान गर्न सरकारले मानेको छैन।
तर कतिपयले भन्छन् क्या, जुन हिसाबले राजाले प्रजातन्त्र दिवसको अघिल्लो दिनको अभिव्यक्तिले अराजकता मचायो भन्ने छ क्या।
अनि त्यसपछि त्यस्तो अराजकता मचाउने खालका अभिव्यक्ति त वर्तमान प्रधानमन्त्रीज्यूले पनि धेरै दिनुभएको छ।
मलाई साथ देऊ भनिसकेपछि जनता आक्रामक भएका हुन्, यो गणतन्त्रबाट जे होस् नैराश्यता भएका जनताहरू अनि 81 राजावादी शक्तिहरूमा उत्रेका हुन् भन्छन्।
यो यसलाई अलिक फरक ढङ्गले विश्लेषण गरौँला। कारवाही गर्ने सवालमा कोरिया जान पाउनुपर्छ भनेर बालकुमारी पुलमा विद्यार्थीहरूले आन्दोलन गर्दा, हैन, विरोध गर्दाखेरि सडकमा निस्किराख्दाखेरि एकजना बहालवाला मन्त्रीकै आदेशमा दुईजना विद्यार्थीलाई गोली हानेर मारे।
विरोध सभा जनाउँदा
ती बहालवाला मन्त्री अहिले जेलमा छन् कि बाहिर छन् त भन्दाखेरि राजा ज्ञानेन्द्रलाई चैत 15 को घटना देखाएर जेल हाल्नुपर्छ भन्नेहरूले आफ्नो विगत निहाल्न जरुरी छ, आफूले गरेका अपराधहरू निहाल्न जरुरी छ र आफू त्यसमा जवाफदेही छु कि छैन, आफू जेल जानुपर्ने हो कि होइन भन्ने कुरामा पनि प्रष्ट हुनु जरुरी छ। किन एउटै नियम सबैलाई बराबरी लाग्नुपर्छ क्या। तुम करो तो बलात्कार, मैं करो तो चमत्कार भन्ने प्रकारको दोहोरो चरित्र बोक्नु हुँदैन, किनभने भविष्यका मान्छेले पनि सिक्नुपर्ने हुन्छ कि। अनि राजावादीहरूको सवालमा राजावादीहरू पनि एउटा के भ्रममा छन् भने हामी सडकमा निस्किने बित्तिकै काठमाडौँभित्र बस्ने 50-60 लाख मान्छे सडकमा आउँछन्, हामीले गणतन्त्र मुर्दाबाद भन्ने बित्तिकै गणतन्त्र ढल्छ, हामीले राजसंस्था जिन्दाबाद भन्ने बित्तिकै राजा ज्ञानेन्द्र नारायणहिटीभित्र राजदरबारमा के अरे राजगद्दीमा बस्छन्। त यो भ्रमबाट राजावादीहरू पनि बाहिर निस्किन जरुरी छ। 17 वर्ष सडकमा उफ्रेर हेरिसक्नुभयो, लछार पाटो लागेको छैन। 5,000, 10,000, 15,000, 20,000 मान्छे सडकमा आएर व्यवस्था परिवर्तन गराउन सकिँदैन पनि। यो बुझ्नु पर्यो क्या। राजावादीहरूले जति छिटो यो कुरा बुझ्छन् त्यति छिटो उनीहरूले रणनीति बनाउनतिर ध्यान दिन्छन्। जनजनमा जानुपर्छ, मान्छे मान्छेलाई चित्त बुझाउनुपर्छ, मान्छे मान्छेलाई एजेन्डा सम्झाउनुपर्छ र मान्छे मान्छेलाई सडकमा निस्किनको लागि मानसिक रूपले तयार पार्नुपर्छ भन्ने कुरा बल्ल उनीहरूको खोपडीमा घुस्छ। हेर्नुहोस्, अहिले पनि राजावादीको अहङ्कार के हो भने 5 जना 10 जनाले उफ्रेर भइहाल्छ भन्छ। 5 जना 10 जनाले उफ्रेर एजेन्डा झन् हलुका हुने के नदेखेको हो र। एउटा माइती घरमा उफ्रिन्थ्यो, अर्को रत्न पार्कमा उफ्रिन्थ्यो, अर्को महाराजगञ्जमा उफ्रिन्थ्यो, एउटा टोली नारायणहिटी सफा गर्छु भनेर झाडो लिएर गइरहन्थ्यो
ती त साना झुन्ड थिए, अझ बल्खु र तिनकुनेदेखि लिएर यो त छुट्टै।
बल्खु होइन, अर्को बल्खुतिर, अर्को तिनकुनेतिर, अर्को कोही गौशालातिर, अर्को कोही कतातिर, अर्को कोही कतातिर। त्यसले परिणाम के दियो त? पैसा उनीहरू पार्टी प्यालेसतिर, रेस्टुरेन्टतिर, मिटिङ त चलिरहेको थिए, गोष्ठी त चलिरहेको थिए, आन्दोलन त भइरहेको थिए। त्यसले एजेन्डा बलियो बनायो कि एजेन्डालाई कमजोर बनायो त? अब त निर्मम समीक्षा गर्नुपर्छ तपाईँ साँच्चीकै राज संस्था चाहने हो भने। होइन भने कहिलेकाहीँ के हुन्छ भने आमाले छोरालाई अत्यधिक माया गरिदिएको कारणले छोरो बिग्रिन्छ क्या। तर आमालाई जिन्दगीभरि महसुस हुँदैन मैले बढी माया गरेको कारणले मेरो सन्तान बिग्रियो भनेर। ठ्याक्कै त्यही हो। अहिले म राजालाई चाहिँ समर्थन गर्छु, म राजाको अन्धभक्त हुँ, राजाको बारेमा म आलोचना सुन्न पनि चाहदिनँ, राजाको बारेमा कुनै कमी कमजोरी सुन्न पनि चाहदिनँ, जसरी केपी ओलीका भक्तहरू छन् त्यसै गरी म राजाको भक्त हुँ भन्दाखेरि राजाको एजेन्डा बलियो भएर जान्छ कि कमजोर भएर जान्छ? राजा चाहनेको सङ्ख्या घट्दै जान्छ कि बढ्दै जान्छ? यो पनि मूल्याङ्कन गर्नु, विश्लेषण गर्नु जरुरी छ।
चैत 15 मात्रै होइन, त्यस पछाडिका तमाम राज संस्था फर्काउँछु भन्ने आन्दोलनहरू, शक्ति प्रदर्शनहरू, ती सबैको तपाईले समीक्षा गर्नुभयो भने, निर्मम समीक्षा गर्नुभयो भने यही पाराले 2082 होइन 2100 आइसक्छ, तर राज संस्था फर्किँदैन। सङ्गठनहरू हुनु पर्यो र सडकमा मान्छे निस्किन पर्यो के। काठमाडौँमा कम्तीमा पनि 50-60 लाख मान्छे बस्छ होला, कम्तीमा पनि 50-60 लाख मान्छे भएको सहरमा अथवा उपत्यकामा 5,000, 10,000, 15,000, 20,000 को भिडले कुनै माने राख्छ? हामी 1 लाख मान्छे उतार्छु भन्नुहुन्थ्यो प्रचण्डजीले, 35,000 मान्छे उतार्नुभयो। सरकारी डाटा है, त्यो पनि हो कि होइन थाहा छैन, त्यति पनि पुगे कि पुगेन थाहा छैन, किनभने भृकुटी मण्डप 35,000 मान्छे अटाउने ठाउँ नै होइन, 15-20 हजार मान्छे अटाउने ठाउँ हो भृकुटी मण्डप। त देशभरिबाट बल लगाउँदाखेरि पनि, कसरत गरिराख्दाखेरि पनि प्रचण्डले काठमाडौँमा उतार्ने क्षमता भनेको जम्मा 15,000 देशभरिबाट। त काठमाडौँभित्रबाट कति उपस्थित भयो त? 5-7 हजार। चर्चाको विषय पनि बनेन, चासोको विषय पनि बनेन, आया राम गया राम। 2-4 करोड 5 करोड माओवादीले खर्च गरे। त्यसपछि केपी शर्मा ओलीले वैशाख 11 गते युथ सेलिब्रेसन गर्ने भन्नुभयो, 1 लाख युवा उतार्छौँ देशभरिबाट भन्नुभयो। भृकुटी मण्डपमा कतिजना मान्छे उत्रिन्छ त्यो रोडमा, प्रदर्शनी मार्गमा कतिजना मान्छे अटाउँछ?
8-10 हजारको रेसियो।
8-10 हजार। किन त्योभन्दा बढी त त्यो ठाउँले नै थेक्दैन। त 1 लाख उतार्छु भनेको एमाले जो आफै सरकारमा छ, 10,000 मान्छे, 10,000 युवा उतार्न सकेन। त्यो पनि आयाराम गयाराम, कसैको चासोको विषय नै बनेन, जबरजस्ती आफैले चाहिँ नि न्युज हाइलाइट गराउन खोज्दा पनि न्युज हाइलाइट बनेन, हैन। यो दुईटाको शक्ति प्रदर्शन भन्दा बढी न्युज हाइलाइट त राजा ज्ञानेन्द्रलाई फागुन 25 गते गरेको स्वागत हो नि त, त्यसैको तरङ्ग हो नि त यो सबै, हैन। त्यसैले तरङ्गित भएर नै यिनीहरू यहाँसम्म आइसके, यस्तो यस्तो अभिव्यक्ति नीति तथा कार्यक्रममै त्यो चिज ल्याउन बाध्य भयो भने त अहिलेको समयमा मान्छेलाई 5,000 10,000 को भिडले आकर्षित गर्दैन। हेर्नुहोस्, यो बुझ्नु जरुरी छ। यो राजावादीले आफ्नो आन्दोलनलाई हेरेर मात्रै होइन, माओवादीको र एमालेको शक्ति प्रदर्शनलाई पनि हेरेर बुझ्नु जरुरी छ। तपाईँ 50,000 1 लाख मान्छे जुटाउन सक्नुहुन्छ भने त्यो तयारी गर्नतिर लाग्न पर्यो, 6 महिना या वर्ष दिनको टाइम राखेर। होइन भने यस्तै पाराले 2082, 83, 84, 85 गर्दै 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 2100 आउँछ,
2100 आउँछ।
2100 आउँछ, तर राजा पुनर्स्थापित हुँदैन। यो ध्रुव सत्य कुरा हो राजावादी आन्दोलनको निर्मम समीक्षा गर्दाखेरि।
अब अभिषेकजी, हामी अन्तिम अन्तिममा पनि छौँ। जुन हिसाबले न त अब राजावादी शक्तिहरू एकजुट भएर राज संस्था पुनर्स्थापना गर्न नै सक्छन्, न त यी गणतन्त्रका शीर्ष नेताहरू सुध्रेर देशलाई समृद्धितिर नै लान सक्छन् अहिलेको अवस्थामा। भनेपछि परिवर्तन हुन्छ चाहिँ कसरी?
परिवर्तन यस्तो छ हेर्नुहोस् है, नेपाल जस्तो देशमा तपाईँले कस्तो परिवर्तन चाहनु भएको छ त्यो तपाईँको मानसिकताले पनि धेरै कुरा असर गर्छ। अहिलेसम्म नेपालीको चरित्र यदि जनमतको कुरा गर्ने हो भने 2079 सालको निर्वाचनलाई तपाईँले विश्लेषण गर्नुहोस्, 28 लाख भोट समानुपातिकमा एमाले समानुपातिकबाट सबसे ठुलो दल, 27 लाख भोट नेपाली काङ्ग्रेस समानुपातिकबाट दोस्रो ठुलो दल, 11 लाख भोट माओवादी तेस्रो ठुलो दल समानुपातिकबाट, राजसपा चौथो ठुलो दल, राप्रपालाई एकछिन कर्नरमा राख्नुहोस्।
दोस्रो ठुलो दल,
त्यसपछि माधव नेपालको पार्टीले 2 लाख भोट ल्यायो, मधेसवादीहरूको समग्र भोट जोड्यो भने 8-10 लाख 11 लाख पुग्छ। यो सबैको भोटलाई तपाईँले काउन्ट गर्नुभयो भने माओवादी र एमालेको मात्रै 55 लाख हुन्छ, अरे काङ्ग्रेस र एमालेको मात्रै 55 लाख हुन्छ, माओवादीको 11 लाख जोड्नुभयो 66 हुन्छ, राजसपाको जोड्नुभयो 77 हुन्छ, अर्को समग्र 10 लाख नै राउन्ड फिगर जोड्नुभयो भने 87 लाख हुन्छ। 87 लाख मान्छेले गणतन्त्र, गणतन्त्रको बेथिति, गणतन्त्रभित्रको कुशासन, गणतन्त्रभित्रको भ्रष्टाचार, गणतन्त्रभित्रको ढिला सुस्तीलाई रुचाए भन्ने मेरो निष्कर्ष हो। त्यही भएर देश परिवर्तन हुनुपर्छ भन्ने जन्तु चाहिँ कहाँ छ भने क्या, यसरी देश चल्दैन, यहाँदेखि माथि उठ्नुपर्छ भन्ने प्राणीहरू चाहिँ कुन दुलोमा लुकिरहेछन्? किन भन्दा तपाईँको पावरको काउन्टिङ त भोटबाट हुने हो नि त, तपाईँको विचारको काउन्टिङ त भोटले गर्ने हो। त तपाईँ भोटमा त फेरि काङ्ग्रेस एमाले माओवादीको विकल्प देख्नुहुन्न, अनि तपाईँ भन्नुहुन्छ फेरि यसरी देश चल्दैन, यसरी देश चल्दैन। देश त यसरी नै चलाउन चाहेको हो नि त। किन व्यवहार त तपाईँले के देखाउनु भएको छ भने देश यसरी नै चल्नुपर्छ। त्यो कारण मैले भने परिवर्तनको कुरा गर्नुभन्दा अगाडि मनस्थिति के छ त, कस्तो परिवर्तन चाहेको छ, त्यो तपाईँको आफ्नो मानसिकताले निर्धारण गर्छ। अहिले मैले देखेको त्यही हेर्नुहोस्, अरबपतिले पनि छोराछोरी विदेशी पठाउने हो, किनभने उसँग पैसा धेरै छ, नेपालमा खर्च गर्न नसक्ने भयो, 3 पुस्ता 4 पुस्तासम्म पनि पैसा नसकिने भयो। अनि पैसा सकाउन के गर्ने त भन्दा महँगो देश पठाउने, अमेरिका गएर उतै घर सर किन, उतै गाडी साडी किन, पैसा म पठाइदिन्छु, उता खर्च गरेर सिधै देऊ। इङ्ल्यान्ड जाऊ, अस्ट्रेलिया जाऊ, म पैसा पठाइदिइहाल्छु, मसँग अर्बौँ खर्बौँ रुपियाँ छ, किन टेन्सन लिने भन्छ। छोराछोरी उता पठाउँछ, घर सर किन्न लगाउँछ, गाडी किन्न लगाउँछ, बिजनेस सेट गर्न लगाउँछ। त्योभन्दा अलि मुनि जसलाई चाहिँ यही घर बनाउनु परे ऊ कोरियातिर जापानतिर जाने हो। अनि जो समस्यामा परेको छ, परिवार पाल्नु पर्ने छ, झोपडीलाई पक्की घरमा परिणत गर्न परेको छ, ऊ कहाँ जाने त? अब उसँग त पैसा पनि छैन, ऊ त इक्जाम दिएर पास पनि गर्न नसक्ने अवस्थामा छ, अथवा हतारिएको छ विदेश जान भने गल्फ जाने, होइन? हामी कहाँ पैसा हुनेले पनि विदेशै जाने हो, पैसा नहुनेले पनि विदेशै जाने हो कि नहुनेले बाध्यता बस जाने हो, हुनेले रहर बस जाने हो। त देश सपार्ने जोसँग सबै चिज छ उसले देश सपार्नु पर्ने उसलाई वास्तै छैन, जोसँग बिचरा के पनि छैन उसले देशको चिन्ता लिएर सपार्छ कसरी? ऊ त परिवार पाल्नै पर्ने बाध्यतामा छ नि त, ऊ त झुपडी घरलाई पक्की घर बनाउनु पर्ने बाध्यतामा छ, ऊ त छोराछोरीको भविष्यको चिन्ता गर्नुमै व्यस्त छ। अनि ऊ कतिखेर देशको लागि समय दिन सक्छ? देशको लागि समय दिन सक्ने सामर्थ्यवानहरू नै छोराछोरी विदेश पलायन गराउँदैछन्। आफू यहाँ बरु सड्न तयार छ, कुहिन तयार छ।
त्यो त जुन हिसाबले भन्छन् क्या अहिले।
अनि मैले त्यही भएर भन्दैछु, अब कुन वर्गले देशको हित चाहने त, कुन वर्गले देशमा परिवर्तन चाहने त, कुन वर्गले सङ्घर्ष गर्ने त? जसले सङ्घर्ष गर्नुपर्ने उसलाई वास्तै छैन, जो सङ्घर्ष गर्न चाहन्छ उसँग स्रोत साधन के पनि छैन। बालबच्चाको अनुहार हेरेर उम्लिएको रगत सेलाउँछ, घरको अवस्था हेरेर उम्लेको रगत सेलाउँछ, पासपोर्ट बोकेर खाडीतिर जान बाध्य छ। त कस्तो परिवर्तन त?
त्यो त यो तब्काका मान्छेहरू त छँदैछन्। जुन हिसाबले अब कतिपयले फेरि केसम्म पनि धारणा राख्छन् भने अब न त न्यायालयले यी गणतन्त्रका शीर्ष नेताहरूले केही भनौ भने केही मान्यो अथवा यी भ्रष्टाचारीलाई बचायो, यी नेताले नै कारवाहीको दायरामा ल्याउन चाहेनन् अथवा बचाइराखे, अब राजै आएपछि चाहिँ यी भ्रष्टहरूको कारवाही हुन्छ कि भन्ने एउटा आश्वासन छ, तर पनि फेरि तिनीहरूले नै सडकमा उत्रन नसकेको अवस्था छ क्या।
होइन, यस्तो छ, राजा आएर कारवाही कतिखेर हुन्छ, कुन मोडेलको राजाले कारवाही गर्छ भन्ने कुरा। संवैधानिक राजाले कारवाही गर्न सक्दैन, यो प्रष्ट कुरा। कारवाही गर्ने भनेको अख्तियारी प्रदान गरिएको अधिकार सम्पन्न अधिकार प्राप्तले गर्ने हो।
त्यो त दुई धारमा छ क्या, राजा पनि एउटा सक्रिय चाहियो, एउटा खोपीको चाहियो टाइपको।
हो त्यो अब यहाँ कस्तो छ भने जनताको बुझाइ के छ भने राजा आएपछि राजाले गर्थ्यो कि भन्छ, तर राजा कस्तो चाहियो भन्दा संवैधानिक भन्छ के। संवैधानिक भने त खोपीको देउता हो, खोपीको देउताले के गर्न सक्छ र बिचरा, हैन? उसलाई त दबाबमा पारिदिन्छ के, राष्ट्रिय अन्तर्राष्ट्रिय दबाबमा पारिदिन्छ। यहाँ कतिपय त्यस्ता विधेयक पनि छन्, त्यस्ता एग्रिमेन्टहरू पनि छन् जो राजाले होल्ड गर्दाखेरि हामीले पारित गरेका थियौँ, हाम्रो राजाले मानेन, त्यसलाई दबाब दिनु पर्यो भनेर विदेशीको गोडा मोल्न जाने राजनीतिक प्र्याक्टिस भएको देश हो यो। त्यो कारणले गर्दा राजा, संवैधानिक राजा आएर छुमन्तर हुन्छ भन्ने कुरा होइन है, त्यो सोचबाट बाहिर निस्किन पर्यो। अर्को कुरा, दलहरूले बिगारे भन्नेहरूको फेरि चोइस त दलहरू नै छन् नि त। काङ्ग्रेसले देश बिगार्यो भन्ने मध्ये धेरैजसो काङ्ग्रेसकै कार्यकर्ता हुन्छ, भोट दिइरहेको हुन्छ, अथवा एमालेलाई भोट दिइरहेको हुन्छ। एमाले देश बिगार्यो भन्नेले काङ्ग्रेसलाई भोट दिइरहेको हुन्छ, काङ्ग्रेस एमाले देश बिगार्यो भन्नेले माओवादीलाई भोट दिइरहेको हुन्छ। तर काङ्ग्रेस एमाले माओवादीमा फरक के छ? केही पनि फरक छैन। फरक के हो भन्दा काङ्ग्रेसको सभापति देउवा, एमालेको अध्यक्ष ओली, माओवादीको अध्यक्ष प्रचण्ड, फरक त्यति हो, बाँकी केही पनि छैन, बाँकी एउटै नाम मात्रै।
नाम मात्रै फरक भयो होइन त?
नत्र तपाईँ भन्नुहोस् न, पोखरा एयरपोर्टको भ्रष्टाचारको विषयमा काङ्ग्रेस किन चुप, एमाले किन चुप, माओवादी किन चुप? सुशासन दिन्छु भन्नेले त भ्रष्टाचारको विरोध गर्नुपर्ने होइन। प्रचण्डले अहिलेसम्म फलानु व्यक्ति भ्रष्टाचारी हो भने एउटा भ्रष्टाचारीको नाम लिन सकेका छन्? सुन्नु भएको छ उहाँको मुखबाट नाम? एउटा भ्रष्टाचार, फलानु भ्रष्टाचारी हो, त्यसले भ्रष्टाचार गरेकै हो, प्रमाणितै छ भनेर बोल्या सुन्नु भएको छ? अनि उहाँ भन्नुहुन्छ म भ्रष्टाचारीको विरोध गर्छु। कुन भ्रष्टाचारी त? अदृश्य भ्रष्टाचारी, देखिँदै नदेखिने, चिनिँदै नचिनिने, अनुभवै नहुने भ्रष्टाचारी,
त्यो त जुन हिसाबले अघिल्लो सरकारमा हुँदा पनि फाइल खोल्छौँ फाइल खोल्छौँ, कसको खोल्ने हो थाहा छैन।
थाहा छैन। हो त्यही भने मैले, त्यही भएर जनताले काङ्ग्रेस एमाले माओवादीको विकल्प नदेख्ने, अनि जनताले नै फेरि सर्वोच्चमा राजनीतिक हस्तक्षेप भयो, अख्तियारमा राजनीतिक हस्तक्षेप भयो, प्रहरीमा राजनीतिक हस्तक्षेप भयो, अनि यता यो संवैधानिक नियुक्तिमा राजनीतिक हस्तक्षेप भयो, उता राजदूतमा भागबन्डा लाग्यो, यता युनिभर्सिटीमा भागबन्डा लाग्यो, उता भ्रष्टाचार भयो, कोही बोलेन, यता विकासको गति एकदमै सुस्त भइसक्यो, केही पनि गरेन भनेर फेरि जनताले आफैले राजा पो विकल्प हुन सक्छ कि भन्न थाल्ने। त दुईटा डुङ्गामा खुट्टा राखेर तपाईँ धेरै परसम्म जान सक्नुहुन्न। त्यो आफैले बुझ्नु जरुरी छ कि। र मैले भने नि, जसले बुझेका छन्, गर्न सक्ने सामर्थ्यका छन्, बोल्दैनन्। नेपालको बुद्धिजीवीले सत्य कुरा बोल्ने आँट राख्यो भने पनि यहाँ मान्छे धेरै कुरामा छर्लङ्ग हुन्थे। तर नेपालका बुद्धिजीवी पनि बुद्धि बेच्नेहरू, ज्ञान बेच्नेहरू, सत्य तथ्य बोल्न नसक्नेहरू, स्वार्थले बाँधिएकाहरू, लालचले बाँधिएकाहरू सत्य तथ्य बोल्न डराउँछन्, झुटा कुरा गर्नमा माहिर छन्। त नेपालका बुद्धिजीवीले सत्य तथ्य कुरा नबोलिदिँदाखेरि पनि धेरै कुरा छर्लङ्ग भएको छैन, जनता धेरै कुरा थाहा पाउनुबाट वञ्चित भएर बसेको छ। र जो स्रोत साधन सम्पन्न व्यक्तिहरू हुन् तिनीहरू छोराछोरीलाई विदेश पठाउनमै मस्त छन् र अभावग्रस्त जनता अब आफ्नो बालबच्चाकै लागि सोच्नुपर्ने बाध्यतामा छ, घरकै चिन्ताले गाँजिएको छ। त यहाँ परिवर्तन चाहना मात्रै हो, इच्छा मात्रै हो क्या, रहर मात्रै हो।
हस् अभिषेकजी, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।